हिब्रू किताब 13 अध्यायको 1 पदलाई हामी पढौँ।
भाइ भाइको प्रेम रहिरहोस्।
हामी भाइ भाइको मात्रै भन्न खोजेको होइन, हाम्रो सन्त विश्वासी जनहरू जति पनि छ, दिदीबहिनी होस् चाहे दाजुभाइ होस्, यो वचनले चाहिँ हामी सबै विश्वासीलाई चाहिँ भनेको छ। हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउने प्रभुको सेवकहरू, प्रभुको छोराछोरीहरू हो। र हाम्रो दैनिक जीवनमा हामीले एकअर्कालाई, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, प्रेममा बनेर सहिदिनुपर्छ, क्षमा गरिदिनुपर्छ। जुन पापले गर्दाखेरि तपाईँ र हाम्रो त्यो भाग चाहिँ, त्यो नरकको दण्ड चाहिँ तपाईँ हामीलाई चाहिँ तयार गरिराखेको थियो, त्यहाँबाट कुनै पनि उम्किने उपाय नै थिएन क्या। त्यस्तो दण्डबाट ख्रीष्टले चाहिँ तपाईँ हामीलाई छुटकारा गरिदियो, क्षमा गरिदियो भने हामीले एकअर्कालाई पनि के गर्नुपर्ने रहेछ? क्षमा गर्नुपर्ने रहेछ। त्यो कुराले चाहिँ पछि गएर चाहिँ के गर्ने रहेछ? प्रभु येशू ख्रीष्टको नजिक नजिकमा हामीलाई चाहिँ लाने रहेछ।